उक्त दलका नेता माननीय इन्द्रबहादुर आङबोज्यूलाई समय दिन्छु। समय 10 मिनट।
माननीय सभामुखज्यू, खास गरेर यो ताप्लेजुङको मुक्कुमलुङ अर्थात् पाथीभरा क्षेत्र धार्मिक क्षेत्र केही समयदेखि अशान्त छ र हिजो मात्रै त्यसको क्षेत्रमा भएको मुठभेडमा आन्दोलनकारीको तर्फबाट आन्दोलनकारी करिब 5 जना अलि ठुलो घाइते भएको, त्यसमा दुईजना डिस्चार्ज भएर 3 जनालाई चाहिँ एयरलिफ्ट मार्फत काठमाडौँ नै उपचार गर्नुपर्ने एउटा गम्भीर घाइते हुनुभएको छ भने नेपाल प्रहरी र सशस्त्र प्रहरी तर्फबाट करिब 21 जना घाइते देखिन्छ र त्यो क्षेत्र लामो समयदेखि अशान्त भइराखेको छ। यो असाध्यै महत्त्वपूर्ण धार्मिक र पर्यटकीय क्षेत्र हो र खास गरेर हामी किराँतीहरूको एउटा ठुलो मुन्नुमसँग जोडिएको एउटा आस्थाको केन्द्र पनि हो। यो क्षेत्रमा खास गरेर केबल कार निर्माण गर्ने विषयले लामो समयदेखि अशान्त बनाइराखेको सन्दर्भमा अघि शून्य समयमा धेरै माननीयज्यूहरूले विषय उठान गरिराख्नु भएको छ। सर्वप्रथम म आन्दोलनकारीको तर्फबाट र प्रहरीको तर्फबाट घाइते सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र उहाँहरूको उपचारमा कुनै पनि कमी नहोस् भनेर सरकारको म विशेष ध्यानाकर्षण पनि गराउन चाहन्छु। अब जहाँसम्म यो जुन धार्मिक क्षेत्र छ, यो असाध्यै महत्त्वपूर्ण धार्मिक क्षेत्रमा सरकारले केबल कार निर्माण गर्ने अनुमति दियो। त्यो केबल कार निर्माण केवल विकास मात्रै होइन, यो व्यापारिक प्रयोजनको निम्ति पनि दिएको हो। यो विकास पनि हो र व्यापारिक प्रयोजन पनि हो। हामीले विकासलाई रोक्नु हुँदैन र खास गरेर आर्थिक समृद्धिको हिसाबले यस्ता ठुला ठुला पूर्वाधारहरू हाम्रो प्रदेशमा, हाम्रो क्षेत्रमा आउनुपर्छ भन्ने कुरामा हामी एकदमै प्रष्ट छौँ र त्यसमा निजी क्षेत्रले गर्ने लगानीको संरक्षण राज्यले गर्नुपर्छ भन्ने कुरामा पनि हाम्रो दल पूर्ण रूपबाट प्रष्ट छ, प्रतिबद्ध छ। तर विकास होस् या व्यापार होस्, यसमा मुख्य कुरा नागरिकको विषय, सरोकारको विषय र त्यहाँको स्थानीयको सरोकारको विषय र त्यहाँको समुदायको सरोकारको विषय पर्छ। त्यहाँको समुदायको धेरै ठुलो आस्थाको केन्द्रमा रहेको मुक्कुमलुङ क्षेत्रलाई जसरी एउटा व्यापारिक प्रयोजनको निम्ति एउटा व्यापारीलाई चाहिँ दिँदाखेरि जुन स्थानीयको भावनामाथि धेरै ठुलो चोट परेको छ र त्यसको आन्दोलनको निम्ति, त्यसको निम्ति विरोधको निम्ति जहाँ शान्तिपूर्ण आन्दोलन हुँदाखेरि एउटा ठुलो राज्य आतङ्क त्यहाँ सिर्जना गरिएको छ र दमन गरिएको छ। सर्वप्रथम म यो राज्य आतङ्क र दमनको घोर भर्सना गर्न चाहन्छु र एउटा व्यापारीलाई रिझाउनको निम्ति जनतालाई गोली चलाउने र जनता मार्ने काम सरकारबाट तुरुन्त बन्द होस्, यसमा म सरकारको यस प्रदेश सभा मार्फत सङ्घीय सरकारको विशेष ध्यानाकर्षण गराउन चाहन्छु। र यो त्यहाँको समुदाय, त्यहाँको नागरिक र यो एउटा समुदायको एउटा संस्कृतिमाथिको जुन एउटा हस्तक्षेप भइराखेको छ, त्यसमा स्थानीयको चाहिँ सरोकारलाई कतै पनि सम्बोधन नगरिकन अलोकतान्त्रिक र निरङ्कुश ढङ्गबाट जसरी चाहिँ नागरिकमाथि दमन भइराखेको छ र नागरिकको आवाज बनाउन चाहिँ नागरिकको आवाजमाथि चाहिँ जुन बन्देज लगाउन खोजिएको छ र जुन ढङ्गबाट चाहिँ पुरै राज्य आतङ्क सिर्जना गरेर पुरै सशस्त्र फौज त्यहाँ उतारिएको छ, यो खालको स्थिति त्यस्तो एउटा पवित्र धार्मिक स्थलमा सिर्जना हुनु असाध्यै विडम्बना र दुःखपूर्ण कुरा पनि हो। त्यसकारणले गर्दाखेरि पहिलो कुरा चाहिँ त्यो निर्माण कार्यलाई तत्काल रोकेर र चाहिँ त्यहाँ भएको सम्पूर्ण सशस्त्र फौजलाई फिर्ता लिएर शान्तिपूर्ण स्थितिको सिर्जना गर्नुपर्छ र त्यो शान्तिपूर्ण स्थितिको सिर्जना गरेर वार्ता संवाद मार्फत मात्रै बाँकी कामलाई अगाडि बढाउनको निम्ति सरकारको म विशेष ध्यानाकर्षण गराउन चाहन्छु। खास गरेर प्रदेश सरकार र प्रदेश सभा मार्फत म सङ्घीय संसदको सङ्घीय सरकारको चाहिँ विशेष ध्यानाकर्षण गराउन चाहन्छु। चाँडै त्यहाँको सशस्त्र फौजलाई र चाहिँ प्रहरीलाई फिर्ता ल्याइयोस् र त्यहाँ शान्तिपूर्ण त्यो एउटा पवित्र धार्मिक स्थलमा शान्तिपूर्ण चाहिँ स्थिति अथवा शान्तिपूर्ण वातावरण तयार गरियोस् र शान्तिपूर्ण रूपबाट वार्ता संवाद मार्फत चाहिँ बाँकी आगामी कामलाई अगाडि बढाउनुपर्छ। यसरी चाहिँ जनता र त्यहाँको स्थानीय समुदायमाथि चाहिँ गोली चलाएर बर्बरतापूर्ण ढङ्गबाट चाहिँ दमन गरेर चाहिँ एउटा व्यापारीलाई रिझाउने या विकासको कामको नाममा चाहिँ जनतालाई गोली हान्ने कुरा र जनतालाई चाहिँ मार्ने कुरा हाम्रो दलको निम्ति मान्य हुँदैन। यो कुरा म विशेष रूपमा चाहिँ ध्यानाकर्षण गराउन चाहन्छु। र अन्तिममा चाहिँ खास गरेर यसले सरकारले शान्तिपूर्ण रूपबाट वार्ता संवादबाट यसको समाधान दिनुपर्छ। जनतालाई गोली हानेर, जनतालाई मारेर जनताको भावनामाथि, त्यहाँको नागरिक र त्यहाँको समुदायको चाहिँ एउटा संस्कृति र चाहिँ भावनामाथि चाहिँ कुठाराघात सरकारले गर्न मिल्दैन र यसलाई शान्तिपूर्ण समाधान गर्नको निम्ति प्रदेश सरकारले पनि आफ्नो पहल अगाडि बढाओस् भन्ने कुरा राख्दै म आफ्नो त्यो दलको तर्फबाट सरकारको गम्भीर ध्यानाकर्षणसहित आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।